त्यसले मार्दाखेरि उसले न्याय पाउँदैन भने त्यसलाई पनि मारिएको हुनुपर्छ।
तर
हामीले पनि त्यस्तै त्यसलाई तडपाई तडपाई हामीले पनि मार्न पाउनुपर्छ।
त्यो बच्चाले कति चिचिए चिचिए म अवस्था भएको थियो, त्यसलाई पनि त्यस्तै हुनुपर्छ।
त्यसलाई जस्तो यातना दिएको छ त्यसलाई पनि त्यस्तै यातना भोगाउनुपर्छ, अनि मात्रै हाम्रो चित्त बुझ्छ, नभए हाम्रो चित्त बुझ्दैन। हामीलाई यो कानुनदेखि चित्त बुझेको छैन।
यो बेलाका नगरपालिकाको फर्स्ट घटना हो, त्यसलाई पनि घटाउनु पर्छ, त्यसको त आगै लाउनु पर्छ, त्यसको खरानी बनाउनै पर्छ।
त्यस्तै नै घटना घटाउनुपर्छ, त्यसलाई पनि त्यस्तै तडपाउनुपर्छ। जति उसको आत्मा रोएको छ त्यसलाई पनि त्यस्तै रुवाउनु पर्छ, त्यसलाई पनि त्यस्तै चेतावनी दिनुपर्छ। हामीलाई त्यस्तो त्यसलाई नाबालिका हामी भन्दैनौँ। हाम्रो मर्ने चाहिँ नाबालिका भएन, त्यो चाहिँ मर्ने चाहिँ मार्ने चाहिँ नाबालिका भयो, त्यस्तो खालको हामी मान्दैनौँ यो कानुनलाई हामी।
दर्शकबिन, हामी अहिले उदयपुर जिल्लाको कविता राईको यहाँ लास ल्याइँदैछ र गाउँलेको कुराहरू मैले राखिरहेको छु। र पर जस जिल्ला उदयपुर जिल्लाको प्रहरीले के भने त आज एसपी साहब हुनुहुन्थ्यो, उहाँले के भने त्यो कुराहरू लिएर यहाँ थोरै हामी गाउँलेको कुरा पनि सुनौँ भनेर हामीले यहाँ गाउँलेसम्म आइपुगेछौँ। र केटीलाई सार्वजनिक गर्नु हुँदैन भनेर खालको उहाँले चाहिँ कानुनमा लेखेको छ भन्यो, तर गाउँलेको यहाँ गाउँलेको कुराहरू के छ भने गाउँलेको कुरा हामी राख्न आएको।
हजुर, मेरो सुरेन्द्र राई, म चाहिँ यहीँ स्थानीय
तपाईँको नाम, हजुरको नाम के होला? हजुर हजुर, जनप्रतिनिधि हो तपाईँ?
जनता समाजवादी पार्टी नेपालको नगर अध्यक्ष।
हजुर,
यो विषयमा अब हामी अत्यन्तै दुखित छौँ। एउटा गाउँ बेलाका नगरपालिका सिङ्गो हैन दुःखमा डुबेको छ, सबैको मन रोएको छ। हामीले एउटा हाम्रो छोरी एउटा गुमाएका छौँ हैन। र यो प्रति अब जब घटना घटिसकेपछि बेलाका नगरपालिकामा एक खालको ठुलो तहस नहस एउटा आँधीहुरी जस्तो आयो।
यहाँ वारपार मान्छे देखियो, धेरै आक्रोशमा देखियो,
धेरै धेरै आक्रोश र यो आक्रोश सम्हाल्नुलाई हामीलाई मात्रै होइन, धेरै धेरै प्रशासनदेखि लिएर धेरै जनप्रतिनिधि साथीहरूलाई गाह्रो पर्यो।
हामी भएको थियो होला
र अब यो विषयमा हामी एउटा जिम्मेवारी त त्यस्तो हामीले पाएका छैनौँ, तर एउटा गाउँको हिसाबको हेराइमा हामीले पनि केही नेतृत्व गरेको हिसाबले अब हामीले जनतालाई र उहाँको गार्जेन, उहाँको परिवारलाई पनि यो विषयमा केही विषयमा छलफल र उहाँहरूलाई सम्झाउने प्रयत्न एउटा कुनै बाटो नरहेको कारणले गर्दा उहाँ 81 यहाँका जनता, यहाँका विद्यार्थी, उहाँको साथीहरू सबै आक्रोशमा उत्रिए। अब यो त यो ढङ्गले जानु पनि मिल्दैन भन्न हामीले सक्यौँ होइन, कानुनी प्रोसेसिङ पनि हामीले बुझ्न सक्यौँ र सम्बन्धित निकायले पनि चाँडोभन्दा चाँडो यसको निकास ननिकालेको कारणले गर्दा बेलाका नगरपालिकामा केही आन्दोलन पनि भयो, तोडफोड पनि भयो।
भयो। र अहिले यहाँनिर कविता होइन, यहाँ जनताले यसो नि भनेको छ, जस्तै यहाँ अहिले भर्खरै धेरैजनाले भनेको छ यहाँको जनप्रतिनिधि अथवा स्थानीय सरकारले यस विषयमा चाहिँ राम्रोसँगले उठान गर्नु जानेन अथवा यस विषयमा हाम्रो चित्त बुझाइ भएन भन्ने स्थानीय सरकारको प्रति पनि गुनासो छ नि त। किन
यो सत्य कुरा हो, किनकि चासो लिनु भएन। हामीले पनि प्रष्ट देखेका छौँ जुन यो आन्दोलनको आँधीहुरी यो घटना हुने तास यहाँका केही जिम्मेवारी साथीहरूलाई र पीडित पक्षलाई राखेर केही खालको छलफलको माहौल ल्याउनु पर्थ्यो, सान्त्वना दिनु पर्थ्यो होइन। घटना घटिसक्यो तर उहाँले एक खालको व्यवस्था नगरे जस्तो देखियो। त्यो पछि विद्यार्थी लगायत अन्य उहाँको होइन आफ्ना आफन्त र साथीभाइ सबै जनता उठेपछि एक खालको आन्दोलनका आँधीहुरी उठ्यो र
त्यो आन्दोलनले जस आगो लागिसकेपछि पानी निभाउने त स्थानीय सरकारको थियो होला होइन, त्यहाँ भूमिका खेल्ने, तर त्यस भूमिका स्थानीय सरकारले चाहिँ खेलेन भन्ने खालको यहाँ जनताको चाहिँ गुनासो छ। त्यो
त्यो स्थानीय सरकारले एक खालको भूमिका नखेलेकै कारणले गर्दा आन्दोलन भएको खासमा हो भने।
भएको
र स्थानीय सरकारले एकदमै तत्कालभन्दा तत्काल, चाँडोभन्दा चाँडो यसको निकास र एक खालको यो विषयमा छलफल भएको भए यो आन्दोलनै हुँदैन थियो। र जुन पीडितले न्याय पाउने कुरा छँदैछ त्यो कुरा त होइन, तर पनि अब हाम्रो भनाइ चाहिँ र यहाँको स्थानीय जनताहरूको भनाइ, पीडितको माग चाहिँ अपराधीलाई चाहिँ चाँडोभन्दा चाँडो सार्वजनिक गर, को हो सत्य तथ्य प्रुफ प्रमाण तुरन्त यहाँ देखा भन्ने खालको उहाँहरूको माग रहेको थियो।
त छँदैछ। हजुर,
अरू खासै केही पनि थिएन र पनि त्यो एकदमै ढिलाइ भएको अवस्था देखेको।
भनेपछि
एकजनालाई मात्रै गरेको छ अनि त्यो अर्कोलाई चाहिँ गरिरहेको छैन, त्यो चाहिँ के हो? केटालाई मात्रै देखाएको छ, केटीलाई देखाएको छैन, यो चाहिँ के हो त नि?
यो विषयमा जुन अघि केही घन्टा अगाडि हामीलाई पनि इलाकामा बोलाइयो, पार्टीको हिसाबले र केही अब यहाँका स्थानीय सरकार जनप्रतिनिधि मेयर साहब दुर्गा कुमार थापाकै नेतृत्वमा एउटा मिटिङ बसियो।
हजुर। हजुर।
इलाकाभित्र इलाका प्रमुख र जुन पार्टीका जिम्मेवारी साथीहरू सबैजना हामी बस्यौँ र के गर्नु सकिन्छ र यो बाहिर जुन एक खालको आन्दोलन भइरहेको छ, आन्दोलनलाई पनि हामीले हैन मत्थर पार्नु पर्यो र यो जुन समस्याको पनि समाधान गर्नुपर्छ भन्ने हिसाबले इलाका प्रहरी कार्यालय र यहाँका जनप्रतिनिधि साथीहरूले हामीलाई बोलाउनु भयो। र यो जुन विषयलाई हिजो नै हामीलाई बोलाउनु पर्थ्यो कि हामी प्रतीक्षामा थियौँ, कसैले यो विषयमाथि भूमिका खेलिदिनु भएको भए हामीले हिजै केही कुरा यो टुङ्गोमा लाइन्थ्यो भन्ने हाम्रो एक खालको चासो थियो। तर आज अलिकति ढिलो भए तापनि उहाँले यो मिटिङ डाक्नुभयो। त्यो मिटिङमा केही कुराहरू छलफल भयो। हाम्रो भनाइ ठिक छ, आज यो मिटिङ तपाईँहरूले बोलाउनु भयो, तर सबै जनताको माग चाहिँ अपराधीलाई सार्वजनिक गर्नुपर्छ भन्ने नै सबैको माग छ। यो चाहिँ तुरुन्त तपाईँहरूले सार्वजनिक गर्नुपर्छ। यो सार्वजनिक भएन भने हामीले पनि यो जनतालाई बुझाउनै सक्ने एउटा बाटो छैन भनेर हामीले त्यहाँ एक खालको प्रस्ताव राख्यौँ।
कसरी बुझाउने भन्ने एउटा जोबानी
त्यो सार्वजनिक किन गरिएन, त्यो कानुनको पाटो रह्यो। तर हाम्रो माग चाहिँ त्यहाँ
गोपनीयता कुराहरू आउँछ।
तर स्थानीय त त्यो छैन नि त, स्थानीयको त त्यो छैन त,
त्यो त बुझेको छैन, त्यो त
होइन, कानुनी हिसाबले
स्थानीय र कानुनी रूपले त त्यो त्यस्तो भनेको छैन नि त।
होइन, कानुनी हिसाबले छ छैन त्यो अलग कुरा रह्यो।
उहाँले भन्नुहुन्छ
तर यदि उहाँहरूले सार्वजनिक आज भोलि पर्सि कुन दिन अब गर्नुहुन्छ होइन, यदि गर्नु भएन भने फेरि पनि हामी आन्दोलन जारी नै हुन्छ,
जारी त्यही हो, जारी त हाम्रो
जारी त तपाईँको यही हो, हामीलाई जारी त यही हो।
आन्दोलन जारी हुन्छ। जो कि पीडितले न्याय नपाएसम्म र
त्यही हो, त्यही हो।
गरिबप्रति मर्न, धनीप्रति मर्न, यो भनेको चाहिँ हामीलाई चाहियो र
अपराधीलाई सार्वजनिक नगरेसम्म हाम्रो आन्दोलन जारी नै हुन्छ।
घटनाहरू घटनाहरू योभन्दा
हामी शान्तिपूर्ण
भइरहेको छ।
माथि हुँदै जान्छ, हुँदै जान्छ, हामी छोड्नेवाला छौँ न।
आन्दोलन गर्दा पनि हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो होइन, तर जुन अपराधीलाई चाहिँ सार्वजनिक गर्नुपर्छ त्यति नै हामी हेर्न चाहन्छौँ, अरू केही
यो हुँदैन, यो चाहिँ
चाहन्छौँ,
पनि चाहेका छैनौँ।
कविता सुनार राई जो भर्खर कोही 16 वर्ष अथवा 15 वर्षकी ती कलकलाउँदो उमेरमा ढकलकै जस हत्या गरियो होइन, त्यो प्रत्यक्ष रूपमा सार्वजनिक पनि भएको छ त्यो कुराहरू होइन।
हजुर,
तर तपाईँहरूको चित्त नबुझ्दो चाहिँ के छ भने हत्याराले पक्रिसक्यो अब
प्रवीण सर पनि
सक्यो,
होइन, तर तपाईँहरूलाई चाहिँ किन आन्दोलन गर्ने जरुरी त मैले देखिनँ।
होइन, अब यो अपराधी हो भनेर सार्वजनिक गरिदिनु पर्यो नि त। जब अपराधी नै देखाउनु भएन भने त न्याय नै कसरी पाइयो त?
देखाएकै छैन,
अघि जस 19 वर्षीय हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँको नाम के हो, उहाँलाई त सार्वजनिक गरियो नि त,
तर त्यो घटनाको त प्रत्यक्ष दुवैजना हुनुहुन्थ्यो नि त, दाजुबहिनी नै भन्ने त प्रुफ भयो।
प्रुफ भयो।
तर इलाकामा अघि छलफल गर्दा पनि त्यहाँका प्रमुखज्यूले भन्दै गर्दाखेरि दुवैजनालाई हामीले प्रुफ प्रमाण सहित हामीले यही हो भन्ने एक खालको अनुसन्धानबाट हामीले प्रुफ भइसकेको अवस्था छ। र यो जुन 5 बजेभित्र चाहिँ सार्वजनिक जिल्लाले गर्छ भनेर उहाँले एक खालको हामीमाथि त्यो जुन प्रस्तावमाथि हामीलाई उत्तर
आवाज भयो,
प्रस्ताव राखियो
दिनुभएको थियो होइन, त्यही विषयमा हामीले ठिक छ 5 बजेभित्रमा उहाँहरूले दुवैजनालाई सार्वजनिक गर्नुहुन्छ भने हामी यहाँका उपस्थित जुन जनता आक्रोशमा उत्रेको जनतालाई पनि हामी त्यही कुरा बताउँछौँ र यो आजको आन्दोलनलाई केही साम्य गर्नेतिर पनि हामी त्यो बाटो जान्छौँ भनेर हामी त्यहाँदेखि मिटिङबाट निस्केको हो।
अनि एउटा कुरो हामी पनि उठाउँछु मलाई
ल ठिकै छ, आन्दोलन गरेर न्याय त पाउँदैन पक्कै पनि,
पाउँदैन
पाउँदैन
तर आन्दोलन गर्ने जरुरी त छ र
होइन, न्याय नपाएसम्म त होइन, न्याय नपाएसम्म त न्यायको ढोका त ढकढकाउनु पर्यो नि त।
नेता पाउनु पर्दैन नि हामीले। नपाइन्जेलसम्म हामीले आन्दोलन गर्नु पाउँछ किन?
चुप लागेर त न्याय पाइएन होला। तर आज यति आन्दोलन नउठाएको भए होइन,
हामीलाई न्याय पाउनुको लागि हामीले आन्दोलन गरेरै हिँड्छौँ। न्याय पाउनु पर्यो हामीले, अनि हामी आन्दोलन गर्ने।
यति आवाज नउठेको भए सायद यो एकजनालाई पनि सार्वजनिक गरिँदैन थियो भन्ने हाम्रो एउटा आशंका। तर जब आन्दोलन उठ्यो होइन, जब रोडमा सम्पूर्ण जनताहरू उत्रेपछि बल्ल बल्ल यो आज तुरुन्त यो पनि सार्वजनिक भएको देखिन्छ।
सार्वजनिक भयो,
के यस्तो तपाईँको भनाइमा यस्तो देखिन्छ, यो यति धेरै जनमाझ अथवा यो रामपुरको यति धेरै हुनुहुन्छ होइन, त्यसमा चाहिँ के पुलिस प्रशासनकोबाट तपाईँहरूको विश्वासै टुटेको हो के हो यो?
विश्वास त टुटेको होइन, पुलिस प्रशासनले पनि जति सक्दो गरेकै छ होइन, नगरेको भन्नु मिल्दैन।
त गरेको छ भने किन तपाईँको जरुरी छ त?
होइन, गरेको भन्नु मिल्छ, उहाँहरूले मान्छे पनि पक्रिसक्यो, तर के कारणले उहाँहरूले एकजनालाई मात्रै सार्वजनिक गरियो त होइन?
भन्ने तपाईँहरूको चाहिँ कुरा हो।
अर्को त्यो अर्को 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 महिलालाई पनि गरिनुपर्छ भन्ने कुरा हाम्रो
हो, हाम्रो माग यो।
महिला पनि देखिनु पर्यो।
बा अर्को पनि छ त्यसमा कति।
हामीले महिलालाई देख्न पाएनौँ, जो केटी थियो त्यो केटीलाई देख्न पाएनौँ, त्यो केटीलाई पनि देख्न पाइयोस् भन्ने हाम्रो माग।
चिनेको छैन, चिन्नु पर्यो नि त्यसलाई पनि, सार्वजनिक हो भनेर सबैले चिनोस् न। गोलो घर पल्लो घरको मान्छेले मात्रै चिनेर हुन्छ।
भने जस्तै कुनै पनि बच्चाहरूले घटना घटाए बच्चाहरूको उमेर नपुग्नेसम्म चाहिँ त्यसलाई सुधार केन्द्रमा राखिन्छ। जब उमेर पुगेपछि त्यसलाई त फेरि उसमा जेलमा हालिन्छ नि त, होइन?
हो, हेर्नु है, मेरो कुरा सुन्नुहोस् है, अब तपाईँहरू सुन्नुहोस् है,
त्यो जेलमा हाल्ने चाहिँ कहिले हो त? त्यो प्रतिबद्धता गरेर सरकारले
पक्नु अब म भन्छु है, ती नाबालिका अहिले जो हत्यारा नाबालिकालाई सार्वजनिक नगरेर अब 20 वर्ष पुगिसकेपछि उसलाई यही मितिको, यही अहिलेको मिति जो अहिले मुद्दा दायर गर्यो नि, यही मितिकोमा चाहिँ 20 वर्ष पुगिसकेपछि पनि यो चाहिँ लगातार रहन्छ भन्ने खालको कानुनको कुरा छ। जस्तै उहाँलाई बराबर कारवाही हुन्छ।
बराबर कारबाही भन्दा पनि एउटा खोटाङमा एउटा घटना घटेको छ, एउटा बच्चाले त्यो एउटा त्यस्तै खालको घटना घट्यो, त्यो बच्चा 18 वर्ष नपुग्नेसम्म त्यसलाई सुधार केन्द्रमा राखियो। जब 18 वर्ष पुगेपछि त्यो 18 वर्ष पुगेको दिनदेखि उसलाई कानुनी कारबाही सुरु गरियो, होइन? सुधार केन्द्रमा राख्नु त कारबाही गर्नु होइन नि त, उसलाई त मजाले दाल भात मासु भात खुवाएर पढाइ लेखाइ गराउनु हो नि, होइन? बाबुआमा भन्दा त राम्रो गरेर पाल्छ नि त्यहाँ। अनि त्यसपछि 18 वर्ष जब पुरा पुगेपछि अनि त्यसलाई त्यो दिनदेखि कारबाही गर्न थालिन्छ। अदालत लगेर त्यो घटना घटाएको हो भनेपछि अनि जेल चलान गरिन्छ, गरिएको थियो त्यो भाइलाई भने यो उसलाई चाहिँ किन त्यो भनिँदैन त?
होइन, 16 वर्ष कि कति कति पुगेको छ अरे यो नाबालिका?
लो 18 वर्ष पुगेपछि हामी यसो गर्छौँ भनेर भन्नु पऱ्यो नि त, भन्नु परेन?
हामीले युट्युबमा पाउन बाहिर यो आएर होइन,
त्यो त अब कानुन विषयमा त गर्छु भनेको छ होइन।
यो 18 वर्ष पुगेपछि हामी यसलाई सार्वजनिक गरेर 18 वर्ष पुगेको दिनदेखि यसलाई त्यही आजीवन चाहिँ सजाय गराउँछौँ भन्नु पर्यो।
युट्युबमा हजुरहरूको युट्युबमा पत्रकार
र अब आइन्दादेखि सरकारले पनि कानुनलाई चाहिँ त्यो संशोधन गराएर अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने खालको कानुन बनाउनुपर्छ।
जनताले देख्न पाओस्, एकचोटि देखाइदियोस्।
त्योभन्दा पनि पहिला यो इन्डिया बस्थ्यो, उहाँ इन्डिया बस्थ्यो, यो इन्डिया बसेर चाहिँ के अरे ज्यान मार्ने चाहिँ के अरे बानी परेको छ।
अबदेखि
त्यो हत्यारा केटा हो
जस्तै तल खोलामा ज्यान मारेर बाटो हुँदी त्यतिकै डुली हिँड्ने घुमी हिँड्ने भएपछि यो बानी परेको छ।
हजुर हजुर,
सहित यसलाई यहाँ राख्न हुँदैन, यसलाई भरिसके सबैजना मिलेर यसलाई यहाँ निकास गर्नुपर्छ।
गरेरै आएको छ त्यो मान्छे।
यो मान्छे सिक्किममा बस्थ्यो अरे, अनि यो सिक्किममा चाहिँ यो मान्छेले त्यस्तै नराम्रै काम गर्यो होला, घाना घुर्ने सुन्दा होइन, त्यो
यो केटीलाई चाहिँ एकचोटि हामी युट्युबमा हेर्न पाए हुन्थ्यो।
भनेपछि यो केटा घर इन्डिया हो,
हो, यसले यो नभएदेखि ज्यान मारेपछि
त्यहाँ सिक्किम हो।
सिक्किम, हजुर, सिक्किम, सिक्किमबाटै आएको मान्छे हो।
यो सिक्किम हो, यो सिक्किमबाटै आएको मान्छे हो,
यो बुनुको होइन,
यो हत्यारा गर्दै आएको मान्छे हो।
यो बानी परेको मान्छे
यो बुनुको बडाको छोरा अरे।
अब यो यहाँबाट पनि भागेर जान्थ्यो होला, त्यहाँ पनि बिगार गरेको, त्यहाँ जान सकेन, त्यही हो।
हो, यो बानी परेको त्यही हो।
त्यसलाई इन्डियामा पढेको सर्टिफिकेटले यहाँ एडमिसन गर्न मिल्दैन, नेपालमै पढ्नुपर्छ भनेर एडमिसन अहिलेसम्म गरिएको छैन त मान्छेको,
त्यो मान्छेको चाहिँ अहिले स्कुलमा भर्ना भएको छैन।
भर्ना भएको छैन। स्कुल जान्छ अरे तर भर्ना भएको छैन।
होइन, मान्छेलाई कसैको अर्काको हानि नोक्सानी गर्दाखेरि कति डर हुन्छ, कति चाहिँ जिउ काम छ भनेदेखिलाई उसलाई ज्यान मारेर आनन्द तरिकाले डुल्ने घुम्ने, अब मेडिकलमा गएर दबाई गर्ने एक्लै दुक्लै गएर भनेपछि कत्रो आँट रहेछ त।
घरमा उहाँ सिकुटी अरे बियर
यो बानी परेको छ, बानी परेको छ भने त्यत्तिको अनुमान पाइहालिन्छ।
घरको मान्छे पनि सक्नु छ नि त्यहाँभित्र।
बानी परेको छ यो पक्कै पनि उसको अनुमानले।
त्यो जो 19 वर्षीय हत्यारा,
उसको शिर ढलेको छैन, ऊ ठाडो छ भनेर सबैले भनेको, तर हामीले देखाएको छैन उसले, होइन, ऊ अब देखाएको छैन, उसको ठाडे ठाडे बोल्छ अरे। अब त्यो कस्तो त्यो बानी परेको छ, यसलाई छोड्ने कुरो हुँदैन, यसलाई पुरै पुरै यसलाई जन्म कैदै दिनुपर्छ।
हामीलाई त मान्छे चाहियो क्या, हामीलाई देखाउनु त ज्यान मारेर जुन मान्छे ज्यान मार्यो नि त्यो मान्छे
अब हामीलाई खाने बाघले कसैले पनि खान सक्छ होइन, त्यो त्यस्तो पर्न गयो।
त्यो हत्यारा जो हुनुहुन्छ नि, उहाँको आफन्तहरूमा बसेको हो
हजुर बसेको हो अब होइन, मेडिकलमा दबाई गर्दै गरेको मैले प्रत्यक्ष देखेको मैले होइन, तर मैले चिन्जान थिएन, पछाडि त उसैले पक्रेर लाउँदै ओहो भने जस्तो भयो क्या मलाई।
होइन? अब त्यहाँ चोटपटक होला, अब त्यहाँनिर पौठे जोडी होला, मर्नु त्यति सजिलो छैन, मार्नु त्यति सजिलो छैन।
त्यो भयो होला कि, तर त्यो अवस्थामा हामी थिएनौँ होइन, त्यो अवस्थामा हामी थिएनौँ। अब त्यसरी भएछ, तर उपचार गर्दै गरेको मैले पनि देखेँ होइन। तर त्यत्रो आँट भइसकेपछि अर्काको हानि नोक्सानी गरेर त्यत्रो आँट रहेछ नि त, एक्लै दोक्लै हिँड्ने, अब मैले केही गरेको छुइनँ जस्तो, सिधै ढलेको छैन, सिधै मरेको छैन उसको भनेपछि यो मान्छे फेरि पहिले पहिले पनि गरेको थिएछ भन्ने शङ्का छ त्यसै पनि।
त्यसैले पहिले नै खुङ्खार अपराधी भन्ने खालको अनुसन्धान हो तपाईँहरूको,
त्यो मेरो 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 सोच विचारले त त्यो देखेँ मैले।
किनभने निर्धक्क छ ऊ, छाती खुलाइ।
निर्धक्क ऊ आनन्द छ, उसलाई कुनै डर भरै छैन भनेपछि जान्छ
त्यत्रो गरेर आएर मेडिकलमा आउँछ, इलाज गरेर जान्छ, डक्टरै छ इलाज गरेर मैले भनेर।
भनेपछि त कस्तो खालको मान्छे भने हामी अब सबैले अब विचार गरौँ न होइन, अवलोकन गरौँ होइन।
यति दुख्यो भने पनि त्यसलाई हुन्छ नि त, अलिकति हुनुपर्ने हो नि त।
होइन, यो विषयमा जुन
ल
हामी फाँसी नै माग्नुपर्छ क्या,
हिसाबले सार्वजनिक गरियो नि,
ल
के यो नगरपालिकाको
हामीलाई फाँसी चाहिन्छ अब नेपालमा,
यो जुन
चाहेको भनेको सार्वजनिक हुनु
हामीलाई नि फाँसी चाहियो,
जिल्ला प्रहरी
सार्वजनिक हुनु पर्यो होइन, जसरी
सिधा कुरा।
सबैले चिन्नु पर्यो यो
छोड्ने छैन।
केटा त देखे देखे, केटी पनि देखिनु पर्यो।
हत्यारा हो भनेर।
केटा केटी दुइटै देखिनु पर्यो हामीलाई,
जिल्ला जिल्ला प्रहरी कार्यालयले
केटा देखाउने केटी देखाउनु नहुने त के हो पारा चाहिँ मिडियामा चाहिँ?
हत्यारा भनेर।
जिल्ला प्रहरी कार्यालयले जुन एउटा एक खालको सार्वजनिक सूचना निकाल्नुभयो नि, त्यो मैले हेरेँ सामाजिक
हत्यारा चिनिनु पर्यो नि त, सबैले चिन्नु हत्यारा यो भनेर।
केटीले त बकिसकेको छ, हामी दाजु भाइले होइन,
सञ्जालमा। जुन सामाजिक सञ्जालमा उहाँहरूले सार्वजनिक गरेको निकाल्नुभयो, हामीले हेऱ्यौँ।
केटीले बगेछ, केटीले नदेखाउने त्यो त
तर जुन हिसाबले हामीले चाहेका थियौँ त्यो ढङ्गले भइदिएन, होइन?
ठुलो मान्छे होइन, कानुन सबैको एउटै हो, सानो
अब
तपाईँको गुनासो जसको तस्तै हामी
ठुलोको गल्ती बोल्नु हुँदैन।
जस्तै दुवैजनालाई अपराधीहरूलाई निकालिनु पर्थ्यो, तर एउटा पुरुषलाई मात्रै देखाइयो। मैले तुरुन्त अहिले जुन जिल्ला प्रहरी उदयपुर कार्यालयको एसपीज्यूको प्रवक्ताज्यूलाई मैले फोन गरेँ। उहाँले के भन्नुभयो, महिलालाई चाहिँ किन निकालिएन, पुरुषलाई मात्रै तपाईँहरूले निकाल्नु भएछ भन्दाखेरि हामी महिलालाई पनि निकाल्छौँ, उहाँ 17 वर्षको मात्रै हुनुहुँदो रहेछ, 18 वर्ष पुग्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो।
प्रतिबद्ध जनाउनु भयो अथवा मिडियामा दिनुभयो भने त तपाईँहरू मान्नुहुन्छ?
त्यो कारण ठिक छ। अब त्यो प्रतिबद्धताले मात्रै भएन नि त, हामीलाई त यो अपराधी हो भनेर होइन एक खालको सामाजिक सञ्जालमै आउनु पर्यो क्या। सामाजिक सञ्जाल प्रुफ हुनु पर्यो कि हामीले भोलि एक खालको समात्ने ठाउँ, कानुनले समात्ने ठाउँ पनि चाहियो क्या हामीले। अहिले त त्यो कानुनको दायरामा त लानु भएको छ, तर हामीले भोलि खोज्ने ठाउँ त रहेन नि त। अनुसन्धान गर्दै जाँदा त उहाँले त्यो अनुसन्धान पनि कमजोर बनाइदिनु सक्नुहुन्छ। त्यो कारणले गर्दा अहिले सार्वजनिक गरिदिँदा चाहिँ हामीलाई पनि एक खालको होइन सन्तुष्टि रहन्थ्यो, जुन पीडित पक्षलाई पनि एउटा न्याय भएको महसुस हुन्थ्यो। तर अहिले पुरुषलाई मात्रै सार्वजनिक गरेको अवस्थामा अलिकति चित्त नबुझेको खण्ड त्यो रह्यो र महिलालाई पनि सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो।
ठिकै छ सर। अब